धेरै साथीहरू ढल्नुभयो होइन,
तपाईँकै छेउमै?
र धेरै ढल्नुभयो अनि क्षति चाहिँ धेरै भयो।
तर यता ढल्दै गर्छ, तपाईँहरू लड्दै गर्ने, अगाडि बढ्दै गर्ने।
त्यो त हो सर, एकदमै यो भीषण लडाइँको बेलामा त अब त्यस्तै हो, अलिकति काल्पनिक जस्तो पनि हुन्छ होइन। अहिलेको जेनेरेसनमा चाहिँ अब त्यति चाहिँ अब पत्यार लाग्ने कुरो पनि होइन। अगाडि धरेको साथीलाई नै कभर बनाएर चाहिँ अगाडि बढ्ने स्थिति हुन्थ्यो। त्यस्तो खालको अवस्था चाहिँ अब त्यो बेनीमा चाहिँ भयो भनौँ।
हजुर हजुर।
आफ्नो चाहिँ अब साथी आफ्नो अगाडि ढल्दाखेरि होइन अलिकति अब अचम्मै लाग्ने खालको, एउटा वृत्त लाग्ने खालको चाहिँ कहानी जस्तो पनि हुन्छ, एउटा सपना जस्तो पनि भइरहेको हुन्थ्यो होइन।
पुरै माथिबाट आकाशबाट हवाई आक्रमण भएर प्रहरीलाई पनि मारेको भन्ने कुरा धेरै इन्टरभ्यूहरूमा सुनिएको छ। तपाईँले देख्नुभएको भएन प्रत्यक्ष? त्यो लडाइँमा त्यो चारैतिर हानेको छ, माथिबाट एचएमजी हानेको छ, हेलिकप्टर बुढिया छ, तलबाट पनि उसले आक्रमण गरेको छ। यस्तो यो कस्तो हुँदो रहेछ त्यहाँ, कति अप्ठ्यारो भयो तपाईँहरूलाई?
अप्ठ्यारो भएछ एकदमै, किनभने माथिबाट पनि हेलीबाट हानिरहेको छ होइन, ड्याम कि ड्याम चाहिँ ठुलो हतियारबाट एसएमईबाट हानिरहेको छ, त्यस पछाडि बम पनि खसालिरहेको छ होइन। त्यस पछाडि चाहिँ अब चौतर्फी होइन, अब तल पाइदलबाट पनि माथिबाट पनि आक्रमण गर्ने काम चाहिँ भइरहेको थियो। अनि हामी पनि चाहिँ अब त्यही प्रकारले आक्रमण गरिरहेको थियौँ होइन।
तपाईँहरूले पनि हानिरहनु भएको छ, हेलीलाई पनि हानिरहनु भएको छ।
हजुर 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 हजुर। चुनबाङ बैठकमा चाहिँ टुटफुटको कुरा नगर, एकताको कुरा गर भन्ने चाहिँ एउटा भावुक चाहिँ अब जन्मदै कलाकारहरूले त्यसरी प्रस्तुत गर्दाखेरि आँसु चाहिँ झारेर चाहिँ रुने को को हो?
हजुर हजुर।
तिनी चाहिँ प्रचण्ड होइनन्, बाबुराम होइनन्, सिपी गुजुरेल होइनन्, बिप्लव होइनन्, बादल भने चाहिँ तिनीहरू किन फुटे होइन?
हजुर। बादल।
तिनीहरूलाई अब वास्तवमा चाहिँ हजारौँ चाहिँ जनमुक्ति सेना, हजारौँ चाहिँ अब बलिदान गरेका चाहिँ योद्धाहरूको चाहिँ अब रगतले चाहिँ अब सराप्ने छ क्या। कहिले चाहिँ एमालेसँग चाहिँ मिल्ने कुरा गर्ने, कहिले चाहिँ काङ्ग्रेससँग मिल्ने कुरा गर्ने, अनि आफ्नो चाहिँ अब भाइ भाइ आफ्नो चाहिँ घरभित्रको चाहिँ भाइ मिलौँ न पहिला, एकजुट हौँ।
हजुर हजुर।
हाम्रो लगानी कहाँ छ, हाम्रो चाहिँ अब बलिदान कहाँसम्म भयो, जनताले चाहिँ अब थुकिरहेको अवस्थामा हामीले पूर्व माओवादीहरूलाई एकता गर्नु पऱ्यो क्या यहाँनिर। अहिले
हजुर हजुर। कुन पट्टिबाट पर्नु भएको थियो तपाईँ बेनी आक्रमण गर्ने बेलामा?
यता माथि पूर्व साइडतिर परेको थियौँ।
पूर्व साइड भन्नाले उता कालीगण्डकीपट्टिबाट।
हजुर, पाल्नुपट्टि। हजुर
कालीगण्डकीपट्टिबाट जानको लागि त कहाँबाट जानुभयो तपाईँहरू?
हजुर, बेनी बजार भएरै हो, तर वाल्नुपट्टि नै आएको थियौँ बजारतिर, तर त्यो साइडतिरबाट यसरी चाहिँ क्लोज भएर बजारतिर छिरेको छ।
ए अब लडाइँ।
फायर खुलिसकेपछि अब गड्याङ गड्याङ भयो। त्यस पछाडि लगभग अब भीषण लडाइँ भयो होइन, लगभग रातभरि नै चल्यो, बिहान पनि सकेन लडाइँ होइन।
हजुर। त्यहाँ तपाईँहरूले चारैतिर आक्रमण गर्नुभयो।
हजुर
आक्रमण गरेपछि प्रतिरोध पनि भयो।
भयो।
अब आक्रमणको सिलसिलामा हुन्छ नि मान्छे मार्ने मर्ने अनि अगाडि बढ्ने कुरा कसरी कस्तो तरिकाले बढ्दो रहेछ, अरू मान्छेले पनि सुन्न इच्छुक हुन्छ नि।
हजुर एकदम। यो सैन्य संरचना अनुसार अब टिम चाहिँ अब त्यही अनुसारको अब सेलेक्ट गरे हुन्छ।
हजुर।
जस्तै पहिलो राउन्डमा चाहिँ फर्स्ट एसाल्ट भन्ने हुन्छ, अनि दोस्रो राउन्डमा चाहिँ सेकेन्ड एसाल्ट भन्ने हुन्छ सर। यसरी पछि चाहिँ सपोर्ट ग्रुप यताउता भनेर मिलाएको हुन्छ।
हजुर हजुर।
किनभने चाहिँ पहिलो राउन्डको चाहिँ पहिलो फर्स्ट एसाल्टले चाहिँ अट्याक गरिसकेपछि त्यहाँ चाहिँ भौतिक क्षति मतलब चाहिँ कुनै शहादत शहीद भएको खण्डमा त्यसलाई पूर्ति गर्ने तरिकाले दोस्रो एसाल्ट अगाडि बढ्छ, मुभ हुन्छ।
हजुर हजुर। दोस्रो एसल्ट।
दोस्रो एसाल्ट चाहिँ नसकेको खण्डमा दोस्रो एसाल्टलाई पनि केही क्षति भएको खण्डमा तेस्रो पछाडिको चाहिँ ग्रुपले चाहिँ त्यहाँ सपोर्ट गर्ने काम गर्छ सर।
हजुर।
त्यसरी हाम्रो चाहिँ अब सैन्य संरचना पहिलेदेखि चाहिँ अब अलरेडी बनाएको हुन्छ।
अनि त्यसपछि तपाईँ कुनमा पर्नुभएको थियो एसल्ट?
म फर्स्ट एसाल्ट सर।
फर्स्ट एसल्टमा।
हजुर हजुर
फर्स्ट एसल्टमा त अब क्षति गर्ने, उसले त मार गर्ने पनि अब नजिकै हुने भयो।
हजुर हजुर
अब तपाईँ लड्दा लड्दै शहीदहरू हुनुभयो होला, साथीहरू कोही ढल्नु भएको थियो
हजुर हजुर हुनुभयो। त्यति बेला त धेरै साथीहरू ढल्नुभयो होइन,
तपाईँकै छेउमै?
र धेरै ढल्नुभयो अनि क्षति चाहिँ धेरै भयो।
तर यता ढल्दै गर्छ, तपाईँहरू लड्दै गर्ने, अगाडि बढ्दै गर्ने।
त्यो त हो सर, एकदमै यो भीषण लडाइँको बेलामा त अब त्यस्तै हो, अलिकति काल्पनिक जस्तो पनि हुन्छ होइन। अहिलेको जेनेरेसनमा चाहिँ अब त्यति चाहिँ अब पत्यार लाग्ने कुरो पनि होइन, तर चाहिँ लासलाई नै अब आफू अगाडि धरेको साथीलाई नै कभर बनाएर चाहिँ अगाडि बढ्ने स्थिति हुन्थ्यो। त्यस्तो खालको अवस्था चाहिँ अब त्यो बेनीमा चाहिँ भयो भनौँ,
हजुर हजुर। तपाईँ त्यो जिपर्कामा पर्नु भएको थियो कि?
जिपर्कातिर।
जिपर्कामा।
हजुर
त्यहाँ त धेरै भीषण भयो त, उसले पनि त प्रति आक्रमण गर्यो धेरै।
हजुर हजुर
अनि कब्जा गर्ने कसरी गर्नुभयो त्यहाँ त? उसले बमबारी गर्यो होला, हतियार पड्कायो, तपाईँहरूले पड्काउँदै अगाडि बढ्नुभयो। कब्जा गर्ने अन्तिम समयसम्म हुनुहुन्थ्यो तपाईँ?
हजुर हजुर हजुर।
अब त्यहाँ चाहिँ त्यही हो, भीषण लडाइँ भइसके पछाडि त उसले पनि आक्रमण गर्ने हो, हामीले पनि गरिरहेको थियौँ होइन।
आत्मसमर्पण गर्दै जानुभयो कि पुरै खाली गराउँदै जानुभयो तपाईँहरू?
पछि त्यहाँको चाहिँ पुलिसहरूले चाहिँ अब आत्मसमर्पण गरे सर बिहान।
ए, अन्तिम दृश्य हो यो।
अनि हजुर बिहानको।
आत्मसमर्पण गर्नुभयो तपाईँहरूले, कासन गर्नुभयो, उहाँहरूले आत्मसमर्पण गर्नुभयो।
हजुर हजुर हजुर। हाम्रो कमान्डरले चाहिँ कासन गर्नुभयो होइन, माइकबाट चाहिँ माइकिङ गर्नुभयो। त्यस पछाडि चाहिँ
अरू सबै ठाउँ रिताइसक्नु भएको थियो त्यतिखेर, उठाइसक्नु भएको थियो।
हजुर त्यो उता ब्यारेक साइडतिरबाट अन्य साथीहरू हुनुहुन्थ्यो, अरू बतालिन्थ्यो। हाम्रो अर्को चाहिँ यता जिपर्कातिर चाहिँ अब यो पुलिस चौकीतिर थियो, यतातिर हाम्रो अर्को थियो। अनि पुलिसहरूले चाहिँ आत्मसमर्पण गरिसकेका थिए।
अब मान्छेलाई अलिकति झल्किने हुन्छ नि त्यो बेलाको झल्को।
हजुर हजुर
आत्मसमर्पण गर्ने बेला प्रहरीको त्यो अवस्था कस्तो थियो होला, अरू मान्छेलाई सुन्न लायक हुन्छ नि।
हजुर हजुर। प्रहरी साथीहरू चाहिँ ड्रेसमै हुनुहुन्थ्यो होइन, कतिपयले हतियार पनि ल्याउनु भएको थियो।
हजुर।
पछि चाहिँ अब हाम्रो चाहिँ अब यतापट्टिबाट हाम्रो चाहिँ जम्मू सेना कमान्डरको कासन सुनिसकेपछि उहाँहरूले चाहिँ आफ्नो आत्मसमर्पण गर्नुभयो।
तल त्यो बङ्करहरूबाट अनि घरहरूबाट निस्किनु भयो नि,
हजुर हजुर। अनि बिहान चाहिँ अब त्यसरी फर्कियो सर।
हात उठाएर आउनुभयो, उहाँहरू हात उठाउनु भयो, हतियार तपाईँहरूले सर्च गर्नुभयो।
हजुर हजुर हजुर
त सर्च गर्ने कुरा हुन्छ नि त्यहाँ त, अब कोही हतियार छुट्या होला, कोही बमबाडी केही होला, त्यो सर्च गर्ने अवस्था त पैदा भयो, सर्च गर्नुभयो तपाईँहरू।
हजुर हजुर। सर्च त त्यो गर्ने हो, अब सबै चिज त्यहाँ अब ध्वस्त भइसकेपछि होइन, अब प्रहरीहरू पनि अब कब्जामा नियन्त्रणमा आइसकेपछि अब त्यहाँ सर्च गर्ने काम सबै हो। हजुर
अब हतियार ल्याउने बेलाको हुन्छ नि उत्साह हुन्छ, तपाईँहरूले त त्यो आफ्नो हतियारभन्दा पनि अरू हतियार ल्याउनु भएको छ, कस्तो हुने रहेछ त्यो हतियार कब्जा गरेको हतियार देखेपछि?
हजुर हजुर हो। एकदमै हौसला चाहिँ हुन्थ्यो सर, किनभने हाम्रो चाहिँ सिङ्गो पार्टीको चाहिँ अब योजना अनुसार होइन, हाम्रो जङ्गल सेनाले चाहिँ अब धावा बोलिसकेपछि जित हासिल गर्नुपर्छ भन्ने एउटा उद्देश्य बोकेर गइसकेपछि जितेको खण्डमा र त्यो हतियार कब्जा गरिसकेको खण्डमा चाहिँ अब हौसला हुन्थ्यो, किनभने अब यत्रो चाहिँ प्लान हामीले सक्सेस पार्यौँ होइन, पार्टीले चाहिँ बनाएको प्लान होइन, हाम्रो जनमुख सेना चाहिँ जितेर छाड्यौँ भन्ने खालको चाहिँ एउटा उत्साह चाहिँ पाइरहन्थ्यो हामीलाई।
हजुर हजुर। तपाईँको छेउमै त त्यहाँ शहीद हुनु भएन नि, तर तपाईँको वरपर तपाईँसँग एसल्टमा गएका साथीहरू शहीद हुनुभयो, उहाँहरूलाई तपाईँले नजिकबाट बाहिर निकाल्ने अथवा नजिकबाट उहाँहरूलाई हेल्प गर्ने यस्तो समय भयो कि भएन?
हजुर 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 भयो।
अब अलिकति गहिरेर भनिदिनुहोस्, त्यो कस्तो हुने रहेछ, मान्छे आफ्नो साथी नै गोली लागेको छ त्यहाँ छटपटाइरहेको छ, त्यो समय मान्छेले कस्तो महसुस हुँदो रहेछ?
त्यो त एकदमै दुःखदायी पीडा हो सर होइन, पीडा हुन्छ, दुःख हुन्छ, किनभने अब आफ्नो आफ्नो चाहिँ अब साथी आफ्नो अगाडि ढल्दाखेरि होइन अलिकति अब अचम्मै लाग्ने खालको एउटा वृत्त लाग्ने खालको चाहिँ कहानी जस्तो पनि हुन्छ, एउटा सपना जस्तो पनि भइरहेको हुन्थ्यो होइन। त्यसरी चाहिँ अब धरेको चाहिँ साथीलाई होइन राम्रै तरिकाले चाहिँ अब दाह संस्कार गर्ने खालको चाहिँ अवस्था पनि हुने थिएन। धरेको चाहिँ
अनि त्यो शहीद भएकाहरूले लिएर आउनुहुन्थ्यो तपाईँहरूले?
हजुर लिएर चाहिँ अब आएर चाहिँ अब साइडमा चाहिँ अलिकति उहाँहरूलाई चाहिँ अब दाह संस्कार गरेर हामी फर्किने काम हुन्थ्यो। त्यस कारणले अब त्यसरी चाहिँ अब के गर्ने अलिकति अचम्म लाग्थ्यो सर होइन, अलिकति चाहिँ दुःख पीडाहरू चाहिँ हुन्थ्यो त्यति बेला।
अब मैले त्यहीँनिर अलि जोड्न चाहन्छु के भन्दाखेरि अलि फरक पाटो, त्यो प्रहरीहरूलाई नियन्त्रण गर्नुभयो, त्यो प्रहरीलाई नियन्त्रण गरिसकेपछि तपाईँसँगै तपाईँको टिममै तपाईँले नै लिएर आउने स्थिति भयो कि भएन?
हजुर हजुर हामीसँगै आउनुभयो। हामी चाहिँ कब्जा गरिसकेपछि प्रहरी साथीहरू होइन हाम्रो चाहिँ अब टोलीले नै हजुर हाम्रो टिम हाम्रो चाहिँ ग्रुपले नै ल्यायो त्यति बेला।
भन्नाले तपाईँको टिममै, तपाईँको ग्रुपले नै ल्यायो।
हजुर
अब अलिकति माथि आएपछि माथिबाट हवाई आक्रमण, पुरै माथिबाट आकाशबाट हवाई आक्रमण भएर प्रहरीलाई पनि मारेको भन्ने कुरा धेरै इन्टरभ्यूहरूमा सुनिएको छ, तपाईँले देख्नुभयो कि भएन प्रत्यक्ष?
मरेको भन्ने चाहिँ सुनेको मैले पनि, तर ठ्याक्कै चाहिँ त्यत्रो चाहिँ अब हजारौँ ग्रुपमा चाहिँ कहाँनिर चाहिँ त्यस्तो अवस्था भयो होइन, म त्यसले मलाई थाहा भएन होइन।
हजुर।
अनि साथीहरू चाहिँ लिएर आउनु अगाडि हामी अहिले पछाडि थियौँ।
तपाईँहरू सेभिङ गर्नको लागि होला टिमलाई होइन?
हजुर हजुर हामी चाहिँ पछाडि थियौँ, किनभने हामी एसएल ग्रुप हामी, अनि फर्किने बेला पनि पछाडि नै फर्क्यौँ हामी।
अब अरू लडाइँहरूमा पनि यस्तो हवाई आक्रमण त भइरहन्छ, त्यहाँ त हेलिकप्टरहरू चारैतिर घुमिराखेको, त्यस्तो बेलामा के हुने रहेछ त्यहाँ, कस्तो हुने रहेछ? अरू बेला त खास तपाईँको त्यो त्यस्तो पनि भएन होला। पहिलो ठुलो लडाइँ भन्नुभयो, त्यो लडाइँमा त्यो चारैतिर हानेको छ, माथिबाट एचएमजी हानेको छ, हेलिकप्टर बुढिया छ, तलबाट पनि उसले आक्रमण गरेको छ, यस्तो यो कस्तो हुँदो रहेछ त्यहाँ, कति अप्ठ्यारो भयो तपाईँहरूलाई?
अप्ठ्यारो भएछ एकदमै, किनभने माथिबाट पनि हेलीबाट हानिरहेको छ होइन, ड्याम कि ड्याम चाहिँ ठुलो हतियारबाट एसएमईबाट हानिरहेको छ, त्यस पछाडि बम पनि खसालिरहेको छ होइन। त्यस पछाडि चाहिँ अब चौतर्फी होइन, अब तल पाइदलबाट पनि माथिबाट पनि आक्रमण गर्ने काम चाहिँ भइरहेको थियो। अनि हामी पनि चाहिँ अब त्यही प्रकारले आक्रमण गरिरहेको थियौँ होइन।
तपाईँहरूले पनि हानिरहनु भएको छ, हेलीलाई पनि हानिरहनु भएको छ।
हजुर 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 हजुर
त्यो माथिबाट हानेको कुराले क्षति पुर्यायो।
हजुर, क्षति चाहिँ पुरै हो सर।
अब यत्रो लडाइँ लड्नुभयो, लडाइँ लडिसकेपछि मानिसलाई त्यो लडाइँको चित्र आजकल सम्झिने बेला पनि डरलाग्दो स्थिति हुन्छ।
हजुर
अनि तपाईँ यस्तै माओवादी ड्रेस, जनमुक्ति सेनाको ड्रेस पहिरेर जानुभएको थियो, अनि शान्ति प्रक्रियापछि यो ड्रेस पनि छोडेर आउनुभयो।
हजुर
यो सम्झनाको लागि मात्रै छ, आज सम्झनाको लागि मात्रै हामी लाउन लागेको न तपाईँलाई कस्तो महसुस हुन्छ यो ड्रेस लाउने बेलामा आजकल?
हजुर हजुर। यो ड्रेस लगाउने बेला चाहिँ विगतको चाहिँ एउटा इतिहास होइन, जो समाज अनि देशसँगको चाहिँ हाम्रो चाहिँ सम्बन्ध थियो सर होइन। अवश्य पक्कै पनि एउटा गर्व गर्ने खालको चाहिँ अब इतिहास छ हामीसँग।
हजुर
पक्कै पनि देशले चाहिँ चाहेको चाहिँ मुक्ति, सिङ्गो जनताले चाहेको चाहिँ एउटा मुक्तिको लागि हामी चाहिँ जसरी लडाइँमा आबद्ध भइयो, पक्कै पनि हामीसँग चाहिँ एउटा गर्व गर्ने खालको चाहिँ अब अवस्था छ।
हजुर।
फेरि पनि चाहिँ अब
यो ड्रेसलाई हिजोको जनयुद्धको प्रतीकको रूपमा, शहीदहरूको रगतको प्रतीकको रूपमा लिनुहुन्छ।
हजुर हजुर, पक्कै पनि यो हजारौँ चाहिँ हाम्रो चाहिँ योद्धाहरूले चाहिँ रगतले चाहिँ सिंचित यो ड्रेस हो भनेर चाहिँ म भन्न चाहन्छु।
हजुर हजुर
किनभने चाहिँ अब अमूल्य चाहिँ एउटा लगानी छ, अमूल्य चाहिँ बलिदान छ यो ड्रेसमा।
हजुर। कुराकानी त तपाईँहरूसँग धेरै छ, जति कुरा गर्यो उति धेरै कहानीहरू छन्, उति धेरै घटनाहरू छन् तपाईँको, म त्यतातिर गइनँ। तर तपाईँ जनमुक्ति सेना र नेपाली सेनाको समायोजनमा नगएर घर फर्किनुभयो।
हजुर,
किन फर्किनुभयो घर? जनमुक्ति सेना त नेपाली सेनामा समायोजन भएको थियो।
युद्ध चाहिँ अब विश्राम गरिसकेपछि आफ्नो पेसा आफ्नो मेसा गर्नुपर्छ भन्ने चाहिँ एउटा उद्देश्यका साथ हामी चाहिँ अब यता फर्क्यौँ भनौँ।
अब माओवादी पार्टीहरू फुटेका छन्, आफ्नो डम्फु बजाइराखेका छन्, कोही चुनावमा गएर हारेका छन्, कोही उता क्रान्ति गर्छौँ भनेर हारेको जस्तो भएको छ। यो देख्दा तपाईँले के गरेपछि पार्टी फेरि पुनर्जीवित हुन सक्छ र उत्साहमा आउन सक्छ अनि देशलाई हाँक्ने बाटोतिर जान सक्छ जस्तो लाग्छ?
हामीले हिजो युद्ध लड्दै गर्दाखेरि होइन टुटफुट हुनु हुँदैन भन्ने चाहिँ एउटा थियो नि हाम्रो चाहिँ होइन, बलियो चाहिँ कुरा थियो।
हजुर हजुर। एकताबद्ध भएर हतियार उठाएर अगाडि बढ्थ्यो नि माओवादी पार्टी।
एकताबद्ध भएर चाहिँ अब लड्नुपर्छ भन्ने थियो अनि लड्यो पनि होइन।
हजुर
चुनाव बैठकमा चाहिँ टुटफुटको कुरा नगर एकताको कुरा गर भन्ने चाहिँ एउटा भावुक चाहिँ अब जन्मदै कलाकारहरूले त्यसरी प्रस्तुत गर्दाखेरि आँसु चाहिँ झारेर चाहिँ रुने को को हो?
हजुर हजुर।
तिनी चाहिँ प्रचण्ड होइनन्, बाबुराम होइनन्, सिपी गुजुरेल होइनन्, बिप्लव होइनन्, बादल होइनन्, चाहिँ तिनीहरू किन फुटे होइन?
हजुर। बादल।
तिनीहरूलाई अब वास्तवमा चाहिँ हजारौँ चाहिँ जनमुक्ति सेना, हजारौँ चाहिँ अब बलिदान गरेका चाहिँ योद्धाहरूको चाहिँ अब रगतले चाहिँ अब सराप्ने छ क्या।
हजुर
किनभने होइन हामीले चाहिँ अब यत्रो चाहिँ परिवर्तन गरेर चाहिँ अब यत्रो चाहिँ अब व्यवस्था ल्याउनुको लागि यति चाहिँ अब रगत बगाइसकेपछि यत्रो चाहिँ अब हामीले चाहिँ अब यत्रो खबरदारी गरिसके पछाडि पनि उनीहरू चाहिँ अन्तत टुटफुट भइरहेछन् होइन।
हजुर
अनि जस्तै हामी होइन एउटै घरको भाइ भाइहरू चाहिँ अब मिल्न सकेको अवस्था छैन। अनि छिमेकीसँगको चाहिँ अब नाता गाँसेर छिमेकीसँगको नाता चाहिँ जोडेर चाहिँ दिएको हुन्छ त।
हजुर हजुर
विगतमा हामीले हेऱ्यौँ नि होइन, नेकपा चाहिँ अब स्थापना गरेर होइन एमालेसँगको चाहिँ अब पार्टी एकताको कुरामा पनि होइन प्रचण्ड र चाहिँ केपी ओलीले भनेका पनि होइन हामीले चाहिँ एकता गरिसक्यौँ, कुनै हालतमा हामी फुट्दैनौँ भनेर चाहिँ अब पुल हालेर हामी पुलबाट वारी आइसक्यौँ, फर्किने बात छैन भने त केपी ओली र प्रचण्डले भने होइन।
हजुर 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 हजुर।
अनि उनीहरू चाहिँ अब अहिले चाहिँ फेरि चाहिँ त्यही फुटे।
फेरि अर्को पुल हालेर अर्को बाटो फर्के त्यही ठाउँमा।
त्यही त। अनि चाहिँ मुख्य कुरा त हाम्रो नेतृत्वलाई म खबरदार के भन्न चाहन्छु भने होइन, विगतको चाहिँ अब पूर्व माओवादीहरू एकता नै जरुरी छ क्या।
हजुर हजुर
कहिले चाहिँ एमालेसँग चाहिँ मिल्ने कुरा गर्ने, कहिले चाहिँ काङ्ग्रेससँग मिल्ने कुरा गर्ने, अनि आफ्नो चाहिँ अब भाइ भाइ आफ्नो चाहिँ घरभित्रको चाहिँ भाइ मिलौँ न पहिला एकजुट हौँ।
हजुर हजुर
हाम्रो लगानी कहाँ छ, हाम्रो चाहिँ अब बलिदान कहाँसम्मको भयो, जनताले चाहिँ अब थुकिरहेको अवस्थामा हामीले पूर्व माओवादीहरूलाई एकता गर्नु पऱ्यो क्या यहाँनिर अहिले।
हजुर हजुर। त्यो तपाईँले नेतृत्वलाई खबरदारी गर्न चाहनुहुन्छ।
अपहार्य हजुर खबरदारी गर्नुपर्छ, नत्र भने हाम्रो चाहिँ यो बलिदानले यो हाम्रो चाहिँ अब नेतृत्वलाई चाहिँ सराप्ने छ।
हजुर हजुर
त्यस कारणले सबभन्दा मेन कुरा हाम्रो चाहिँ पार्टी जो चाहिँ माओवादी पार्टी जो टुक्रा टुक्रा भएर गइरहेछन् तिनीहरू पनि ठाउँमा आउनु पऱ्यो, तिनीहरू पनि लाइनमा आउनु पऱ्यो। हाम्रो मुख्य चाहिँ अब मेन चाहिँ नेतृत्वको चाहिँ भूमिकाले हाम्रो अध्यक्ष प्रचण्डले चाहिँ त्यो भूमिका चाहिँ अब खेल्नु पऱ्यो। किनभने भोलि जनताले सराप्नेछन् हामीलाई, यत्रो बलिदान भइरहेछ, यत्रो लगानी छ, यत्रो विश्वास गरेको,
हजुर।
अब चाहिँ चेत खुल्छ कि भन्ने चाहिँ मेरो आश छ। तर पनि फेरि हेरौँ कस्तो हुन्छ।
नेताहरू मिलुन्, फेरि हिजोको जस्तै देशको सेवा जनयुद्धको जस्तै समर्पण होस्, हाम्रो शुभकामना छ।
हजुर हजुर हजुर,
तपाईँसँग कुराकानी भयो, छोटो लडाइँ कुराकानी पनि गऱ्यौँ। अहिले ड्रेस लाउन लायौँ, यो इतिहासको मेमोरी थियो, यो सम्झनालाई मैले पनि सम्मान गर्न चाहन्छु र तपाईँलाई पनि धेरै धेरै सम्मान छ, कुराकानी गरिदिनु भयो यहाँलाई,
त्यही हो होइन। हामी तपाईँहरू मिडियाकर्मीज्यूहरू यहाँसम्म आएर चाहिँ कष्ट गरिदिनु भयो, सानो थोरै मिल्दो नमिल्दो चाहिँ शब्दहरू चाहिँ राख्ने चाहिँ अवसर मलाई चाहिँ दिनुभयो, त्यसको लागि मिडियाकर्मीज्यूहरूलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि यो लोकप्रिय च्यानल चाहिँ अब हेरेर बस्नुहुने सम्पूर्ण साथीभाइहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा हाम्रो मिडियालाई, हाम्रो चाहिँ अब च्यानललाई हेरिदिनु होला र प्रतिक्रिया सक्दो प्रयास चाहिँ राम्रो प्रतिक्रिया दिनु होला। यो अन्तर्वार्ताको सवालमा कोही कतै मिस्टेक हुनसक्छ, गल्ती हुनसक्छ, त्यसलाई चाहिँ अब मिलाएर बुझिदिनु हुन म सम्पूर्ण दर्शक महानुभावज्यूहरूलाई विनम्र आग्रह गर्दै म तपाईँहरूबाट छुट्टी अनुमति चाहन्छु।
दर्शकहरूलाई
नमस्कार।
धन्यवाद छ यहाँलाई।